146औं अङ्कलाई मदन ओझा, कवि मदन ओझा, गीतकार मदन ओझाको एक विशेष अङ्कको रूपमा आज यो बिन्दुको यो अङ्क विमोचन हुन गइरहेको तपाईहरूलाई जानकारी गराउँदछु।
अब भने हामी स्वागत भाषणको निम्ति आदरणीय दाजु डाक्टर सुकराज दियालीज्यूलाई यस मञ्चमा आइदिन हुन सविनय अनुरोध टक्राउँदछौँ।
मदन ओझा अभिनन्दन ग्रन्थ समितिको आयोजनामा यो हुन गइरहेको दुईवटा महत्त्वपूर्ण, एउटा पुस्तक एउटा ग्रन्थ, 500 पृष्ठदेखि माथिको पुस्तकलाई हामी ग्रन्थ भन्ने गर्छौँ, तर आजभोलि 200 पृष्ठकोलाई पनि ग्रन्थ भनिरहेको थाहा लाग्छ। र यस्ता ग्रन्थको सन्दर्भमा विशेष मैले अघि भनिसकेका थिएँ, भारतबाट 63 वर्षको उमेर खाइसकेका भारतीय नेपाली पत्रिकाको स्थानमा हामीले औँलोमा गर्नु पर्दाखेरि थोरै पत्रिकालाई मात्रै हामी औँला भाँच्न सक्छौँ। त्यस्ता पत्रिकाहरूमा मध्ये बिन्दु पनि एउटा आसामको लामडिङबाट प्रकाशित भइरहेको थाहा लाग्छ। र यो पत्रिकाको विभिन्न विशेषाङ्कहरू आजसम्म झन्डै एक दर्जनभन्दा माथिको विशेषाङ्कहरू प्रकाशित भइसकेको छ। त्यसकै एक उसरमा अर्को एउटा विशेषाङ्क विशेष यहाँ मदन ओझाको अभिनन्दन ग्रन्थ सिर्जनाको पखेरोमा यो ग्रन्थ र आज यो बिर्सनै नसकिने पलहरू भनेर मदन ओझाले आफ्नो जीवनमा बिर्सन नसकेका घटनाहरू एवं कृतिहरू एवं विभिन्न जीवनको पक्षलाई छासमिस गरेर बनाएको पुस्तक पनि आज यहाँ प्रकाशित हुन गइरहेको छ।
गत शनिबारको दिन देवकोटा संघको प्रेक्षागृहमा बिन्दु माया नेपाली प्रकाशन लामडिङ असमबाट प्रकाशित तथा के बि नेपाली अनि डाक्टर सुकराज दियालीद्वारा सम्पादन सिर्जनाको पखेरोमा मदन ओझा अभिनन्दन ग्रन्थ बिन्दुको 145 146औ विशेषाङ्क साथै मदन ओझाकृत कविता सङ्ग्रह बिर्सन नसकिने पलहरूको वरिष्ठ साहित्यकार लोक थापाको अध्यक्षता अनि डाक्टर जीवन नामदुङको प्रमुख आतिथ्यमा विधिवत लोकार्पण भयो।
आजका यी दुई कृतिहरू विधिवत लोकार्पण भयो भनेर घोषणा गरिदिन हुनका निम्ति आजका प्रमुख अतिथि आदरणीय सर डाक्टर जीवनानन्द सरलाई घोषणा गरिदिने हार्दिक निवेदन गर्दछौँ।
आजको यस पावन अवसरमा सिर्जनाको पखेरुमा भन्ने अभिनन्दन ग्रन्थ अनि बिर्सन नसकिने पलहरू विविध रचनाको सङ्गालो, यो बिर्सन नसकिने सङ्गालो मदन ओझाको मौलिक रचना र सिर्जनाको पखेरुमा मदन ओझाको अभिनन्दन ग्रन्थ औपचारिक रूपमा लोकार्पण भएको हामी घोषणा गर्न चाहन्छौँ। धन्यवाद।
कार्यक्रममा सिलगुढी लगायत दार्जिलिङ, खरसाङ, मिरिक, सिक्किम अनि डुवर्स आदि क्षेत्रका गण्यमान्य व्यक्तित्वहरूको विशेष उपस्थिति रहेको थियो। कार्यक्रमको थालनी गायिका सोनु राईको स्वरमा सरस्वती वन्दनाबाट गरिएको थियो भने स्वागत सम्बोधन डाक्टर सुकराज दियालीले गरेका थिए। प्रथम चरणमा सम्पादक के बि नेपालीले पत्रिका बिन्दुबारे प्रकाश पार्दै अभिनन्दन ग्रन्थबारे महत्त्वपूर्ण मन्तव्य राखे।
बाँचेर बाँच्नु के बाँच्नु हो, मरेर बाँच्नु पो बाँच्नु हो। समाज हामीबाट बन्यो, समाजलाई विकासतिर लाने काम हामी गरौँ। प्रतिभा पौरख छँदैछ, परोपकारको काम गरौँ। परोपकाराय वहन्ति नद्यसरी, समाजको परोपकारमा बगाउँ नद्यसरी। कारण मरेर बाँच्नु पो बाँच्नु हो, बाँचेर बाँच्नु के बाँच्नु हो। त्यसैले हामीले महाकवि देवकोटाले झैँ उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भने झैँ जीवनमा उद्देश्य लिएर उद्देश्यको लक्ष्यमा पुग्न उडौँ, उड्न नसके कुदौँ, कुद्न पनि नसके हिँडौँ, हिँड्न पनि नसके घस्रिएर भए पनि लक्ष्यमा पुगौँ। तब मात्र नै जीवन सफल हुनेछ। आज यो माहौल, यो उपस्थिति देखेर मलाई आज यस्तो लागिरहेछ कि आजभन्दा 6.5 दशक अघि सन् 1960मा बिन्दु प्रकाशन स्थापित गर्दा र सन् 61को मई महिनामा बिन्दुलाई प्रकाशमा ल्याउँदा बिन्दुको शीर्षक राख्नु अगाडि मेरा साहित्यिक बन्धुहरूले के के शीर्षकहरू भने, तर मलाई भने तिनीहरूले दिएको शीर्षक मन परेन।
यसरी नै राजु राईद्वारा सर्जक मदन ओझाका शब्द, विनोद स्याङ्देनद्वारा स्वर र संगीतबद्ध गीत जति वेदनाहरू मेरो मुटुभरि गाएर कार्यक्रमलाई भावुक तुलाए।
मदन ओझा साह्रै सोझा, साह्रै सोझा मदन ओझा। यो वाक्य, यो हरफको थालनी चाहिँ गर्नुभएको हाम्रो आदरणीय सर, वरिष्ठ गीतकार, साहित्यकार डाक्टर जसयोन्जन प्यासी सरले सुरु गर्नुभएको हो। उहाँको पुस्तकमा भूमिका लेख्नुहुँदा पनि उहाँले यो हरफ प्रयोग गर्नुभएको छ र यो भनौँ अहिलेको समयमा भाइरल जस्तो भएको छ, जहाँ पनि मदन ओझा भन्ने बित्तिकै साह्रै सोझा भन्ने शब्द आइहाल्छ। हुन पनि उहाँ साँच्चै नै साह्रै सोझा हुनुहुन्छ। यसै कारण यो अभिनन्दन ग्रन्थको पृष्ठ सङ्ख्या 758 पुगेको छ। त ग्रन्थभन्दा पनि ठुलो ग्रन्थ त मदन ओझा सर वास्तवमै अब सरल पनि र व्यक्तित्वमा बहुप्रतिभाशाली व्यक्तित्व हुनुभएकोले र सबैसँग उहाँको राम्रो सम्बन्ध भएकोले जति पनि यसमा लेखक लेखिकाहरू, कवि कवित्रीहरूले रचनाहरू दिनुभएको छ, अवश्य उहाँको सुनाम, उहाँको कीर्ति, उहाँको व्यवहार, उहाँको योगदानहरूको कारणले नै पुस्तकले यति राम्रो धेरै पृष्ठहरू समेट्न पाएको भन्ने लागेको छ हामी सबैलाई। त यो किताब अब अभिनन्दन त यहाँहरू अब सबै ज्ञानी हुनुहुन्छ, सरहरू सबै विद्वजन हुनुहुन्छ, अभिनन्दन भनेको त थाहै छ। तरै पनि कुनै व्यक्तिले राम्रो असल काम कुरा र योगदान गरे बापत उहाँलाई जनाइने स्वागत, सत्कार, बधाई, प्रशंसा, हर्ष, आनन्द भन्ने कुराहरू अभिनन्दन शब्दले समेटेको हुन्छ। र ग्रन्थ भन्ने शब्द आइसकेपछि उक्त व्यक्तिको उपलब्धि, योगदानहरूलाई सधैँ याद राख्न र आउने पिँढीलाई त्यसबाट प्रेरणा दिलाउन अनि उहाँको कामलाई सबै पक्षहरूलाई समेटेर तयार गरिएको ग्रन्थ, पुस्तक त अभिनन्दन ग्रन्थ। त यसपालि अघि सुब्बा सरले भनिहाल्नुभयो, हाम्रो आदरणीय सर के बि नेपाली सरले पनि भनिहाल्नुभयो, बिन्दुबाट सुरु भएको थियो, तर त्यो कहिल्यै नथामिने सिन्धु अविरल नदीको रूप लियो। बिन्दुले अविरल नदीको रूप सिन्धुको रूप लिएर अहिलेसम्म एउटा कालजयी पत्रिकाको रूपमा प्रकाशित भइरहेको छ।
यसरी नै समीक्षक प्रदीप रसाइलीद्वारा अभिनन्दन ग्रन्थ साथै कविता र गीतबारे गहन समीक्षा पेश गरे। तेस्रो चरणमा साहिल सिंह सुनवारद्वारा सर्जक मदन ओझाका शब्द म त सत्य सत्य भन्छु कालजयी गीत प्रस्तुत गरे।
यसरी नै वरिष्ठ साहित्यकार नन्दा हाङखिमद्वारा कृतिकारका परिचय गहकिलो मन्तव्य राखेपछि डाक्टर कृष्णराज खतानीले कविता सङ्ग्रहमाथि पाठकीय मन्तव्य राखे।
मदनजीको काव्यशैली जुन पहिले मैले रूपमा देखेको थिएँ आफ्नै प्रकारको, उहाँ अलिक बेग्लै भिन्न छ। अनि डिफरेन्ट भन्ने कुरो चाहिँ अलिक क्याप्टिभेटिभ हुन्छ, अलिक आकर्षक हुन्छ, अलिक ब्युटिफुल हुन्छ। डिफरेन्टमा नै आजको साहित्यको विकास भएर गएको छ। कहाँ हामी आधुनिक कालमा अथवा क्लासिकल पिरियडमा हुँदाखेरि मोडर्न लिटरेचर आयो, त्यो क्लासिकलभन्दा भिन्नै हो। क्लासिकलभन्दा पनि यता आउँदाखेरि फेरि उत्तर आधुनिकताको कुरा आयो, पोस्ट मोडर्निजमको। अहिले त उत्तर आधुनिकता भएको छ, त्यो एकदम भिन्दै छ। र यसरी विकासको क्रममा मदनजीको कविता पहिला नै भिन्नै थियो। उहाँको अघि एकजना भाइले भन्नुभयो, रसाइलीजीले, त्यो ब्ल्याङ्क भर्सको कुरा गर्नुभयो, फ्री भर्सको कुरा गर्नुभयो, रिदमिक को कुरा गर्नुभयो, यो हो पक्का हो। उहाँ पहिलादेखि नै भिन्दै आउनभन्दा उहाँको त्यो प्रयास, त्यो उसको शैली अलरेडी स्थापित भएको थियो। अनि कवि हाम्रा ओझाजीको अघि गीत र कवितामा पनि के पनि के भन्ने कुराहरू आयो। कविता र गीत डिफरेन्ट चिज हो, तर सोर्स एउटै हो। जस्तो कि पानी जब बग्दै आउँछ त्यो नदी हुन्छ, तर त्यो नदी चाहिँ गीत जस्तो हो, त्यसमा कलकल आवाज जुन चाहिँ छ। तर पानी जब बाफ भएर उडेर जान्छ त्यो चाहिँ कविता हुन्छ, भावना उडेर जान्छ। सोर्स एउटै हो। र कविता र गीतको कोही बेला आफै कवि आफै गीतकार भन्दा कोही बेला त्यस्तो के के हुन्छ, त्यो स्वाभाविक हो।
गीतहरू सङ्गीतबद्ध र स्वरबद्ध गर्नुहुने नेपाली सङ्गीत जगतका सङ्गीतकार एवं गायक गायिकाहरूलाई सादर समर्पित गर्दछु यो पुस्तक बिर्सन नसकिने पलहरू भन्नुभएको छ। त्यसपछि अत्यन्तै दुईटा कुराहरू यहाँ प्रवेश, दुईटा कुराले प्रवेश पाएको छ, दुईटा मन्तव्यले। एउटा मन्तव्य छ वरिष्ठ प्राध्यापक डाक्टर मोहन पी दाहालको मन्तव्य, वरिष्ठ प्राध्यापक नरेशचन्द्र खातीको मन्तव्य, दुवैका मन्तव्यहरूबाट मदन ओझा जो कवि पनि हुन्, गीतकार पनि हुन्, साहित्यकार पनि हुन्, उनको मूल्याङ्कन रूपी यहाँनिर मन्तव्य र यो महत्त्वपूर्ण अंश उहाँहरूले समेट्नु भएको छ। अनि त्यसरी नै शुभकामना सन्देश सुषमा मोक्तान, दीपक खटाल झलङबाट भएको छ। अनि मदन ओझा दाई स्वयंबाट पनि केही कृतज्ञता र शुभेच्छा प्रकट गर्नुभएको छ। र पुस्तकलाई हेर्दाखेरि विषय सूची अन्तर्गत पहिलो खण्डमा कलाकारसितको भेट एक अप्रत्याशित भुल कथा, राङमङ ढिमरीको संक्षिप्त साहित्य विवेचना अनुसन्धानमूलक लेख, सुनाखरी एक परिचर्चा संक्षिप्त मूल्याङ्कन, यो विशेष गरी बागवानी सम्बन्धित एउटा लेख छ। नेपाली साहित्यमा स्रष्टा महाकवि देवकोटा अनि काव्यशैलीमा मुनाबहादुर अर्को लेख छ। सङ्गीती गीत अन्तर्गत नेपाली गोर्खा बाजाहरूको समीक्षा अर्को लोकवार्तापरक लेख छ। अनि छ बिर्सन नसकिने पलहरू। त्यसपछि कविता खण्डमा जम्मा 5वटा कविताहरू परेका छन्। मन दुखेपछि, आत्मपीडा, जिन्दगीका व्यथाहरू, जीवन अवशेष, जीवन बोधको एक पीडामा अल्झिए भन्ने कविताहरू अनि लेखहरू यसमा छन्। र यो कविताको विशेषता, यो पुस्तकको विशेषता चाहिँ के रहेको छ भने, मैले प्रायः सबै नै पढेँ, सिद्ध्याएँ। र उहाँले एउटा कथा लेख्नु भएको छ। त्यो कथा सायद कहिले पनि उहाँलाई कथाकार भनेर हामीले चिन्न सकेका थिएनौँ। र यो यहाँ लेखिएको यो कथा कलाकारसितको भेट एक अप्रत्याशित भुल, यो कथाबाट उहाँको कथाकारिताको चेतना पनि त्यतिकै रहेको रहेछ भन्ने यो एउटै कथाले पनि प्रमाणित गर्छ।
त्यसपछि राङमाङ भेल्लीको संक्षिप्त साहित्य विवेचना। राङमाङ भेल्लीका मात्र प्राय 200 जना जति कवि साहित्यिकहरूको सुरुदेखि अहिलेसम्मको भारतीय नेपाली कविता साहित्यमा लक्ष्मी धर्म संवाद भन्ने चाहिँ पहिलो हाम्रो काव्यकृति हो, अथवा त्यो चाहिँ भएको थियो नागरीबाट 1788 सालतिर। त्यसको उल्लेख यहाँनिर महत्त्वपूर्ण ढङ्गमा भएको छ। अनि त्यसपछि त जति भएका हामी सायद यहाँ जति पनि साहित्यकारहरू छन् राङमाङ भेल्लीका अथवा राभा अञ्चल भनिन्छ जसलाई राङभाङ अनि बालासन अञ्चलका कवि साहित्यिकहरू जो जो छन् पुराना नयाँ सबैलाई समेटेर उहाँले कसैलाई नछाडिकन चर्चामा ल्याएका छन्, नाम उल्लेख गरेका छन्। नाम उल्लेख हुनुसम्म पनि उहाँको त्यो ठुलो निष्ठा हो, ठुलो पारदर्शिता हो, हार्दिकता हो भन्ने मलाई लाग्छ। अनि राङमाङ भेल्लीका साहित्यबारे, साहित्यिकहरूबारे चर्चा परिचर्चालाई यदि भविष्यमा हेर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने समय आएको खण्डमा यो लेखले पनि ती शोधार्थीहरूलाई, ती अन्वेषकहरूलाई पूर्ण सहयोग पुर्याउँछ भन्ने मलाई लागेको छ। त्यसपछि सुनाखरी अब हामी खरसाङलाई ल्यान्ड अफ अर्किड भन्छौँ होइन, भनिन्छ, तर सुनाखरी जति फुल्ने, जति भेराइटिज फुल्ने त राङमाङ अञ्चलमै हो।
प्रशान्त बराइलीले शास्त्रीय सङ्गीत राग भैरव प्रस्तुत गरे। यसरी नै अभिनन्दन ग्रन्थमा आफ्नो रचना दिने सम्पूर्ण लेखक लेखिकाहरूलाई ससम्मान पुस्तक उपहार स्वरूप प्रदान गरिएको थियो। यस कार्यक्रममा अर्को प्रमुख आकर्षण भनेको राङबङ साहित्य सम्मान 2025 थियो, जो क्रमैले सम्पादक के बि नेपाली, डाक्टर सुकराज दियाली अनि सम्पादक प्रदीप रसाइलीलाई प्रदान गरियो। यसरी नै अध्यक्ष लोक थापा अनि प्रमुख अतिथि डाक्टर जीवन नामदुङले आफआफ्नो गहन मन्तव्य पोखे। अन्तमा गायिका सोनु राई, गायक राजु राई अनि गायक साहिल सिंह सुनवारलाई उत्कृष्ट गीत प्रस्तुत गरे बापत ससम्मान स्वरूप स्मृति चिन्ह प्रदान गरिएको थियो। साथै दार्जिलिङ जर्नलका प्रमुख सम्पादक देवीलाल प्रधानलाई कार्यक्रम संयोजनको निम्ति ससम्मान स्मृति चिन्ह प्रदान गरिएको थियो भने कार्यक्रम सञ्चालन गरे बापत उद्घोषक सुमित्र थामी अविरललाई ससम्मान स्मृति चिन्ह प्रदान गरिएपछि सर्जक मदन ओझाद्वारा धन्यवाद ज्ञापन गर्दै कार्यक्रमको समापन गरिएको थियो।
समय देखिँदैन, तर समयले धेरै कुरो देखाएर जान्छ, त्यो चाहिँ हामीले पनि देख्यौँ। अर्को कुरो यहाँ म यस कारण उभिएको छु, म 5 मिनटभन्दा बेसी समय पटक्कै लिन चाहदिनँ। अर्को कुरो ओझा परिवारलाई बधाई दिनुपर्छ। यत्रो बिघ्न ओझा परिवार यति बेसी मिलनसार एउटा परिवार, एउटा घरको परिवार भएर आज यहाँ जुन आफ्नो एकता देखाउनुभयो, आफ्ना अग्रज परिवारका हेड अफ the फ्यामिलीप्रति जुन उहाँले अनुराग प्रदर्शन गर्नुभयो, त्यसलाई म सलाम गर्छु। सबैको परिवारमा यस्तो होस्, म भगवान्लाई प्रार्थना पनि गर्छु। चौथो कुरो, श्रीमती ओझा, जसको नाम पनि यहाँ हत्तपत्त लिइएन, उहाँ एकजना कवयित्री हुनुहुन्छ। उहाँका प्रशस्त कविताहरू मसित छन् छापिएका। उहाँ हुनुहुन्छ सुश्री मधुरानी गुरुङ, मिरिक, if I'm not wrong. तर उहाँको कविता पढ्नलाई मिहिनेत गर्नुपर्छ, पैसा खर्च गरेर कालिम्पोङ, आसाम, डुवर्स, हिमाचल प्रदेश कहाँ कहाँ पुग्नुपर्छ, काठमाडौँ जानुपर्छ, त्यहाँ पाइन्छ उहाँका कविताहरू। यी सबै कुरोमा सूक्ष्म निरीक्षण पर्यवेक्षण गरेपछि मात्र केही बोल्नु चाहिँ अलिकति सुहाउँदो हुन्छ, होइन भने त्यो एउटा चिया दोकानमा, माछा दोकानमा गफ गरेको जति मात्रै हुन्छ। हामीले ओझा सरलाई कहिले पनि भुल्नुहुन्न। हाम्रो भेगको, हाम्रो बिचमा बालासन खोला छ, मुन्डाकोटीको उहाँ नागरी बिचमा बालासन खोला छ। यो बालासन खोलामा धेरैवटा पाटी दोभानहरू छ। दोभानले जहिले पनि छुट्याउँछ, सँगाउने जहिले पनि जोड्छ। त्यो धेरै पाटी दोभान त्यहाँ छ। त्यो मैले पनि अनुभूत गरेको हुँ, उहाँलाई पनि अनुभव भएको कुरो हो। उहाँको गीत बस्थ्यो 70को दशकमा, म त सत्य सत्य भन्छु, हामी सुन्थ्यौँ। र त्यस्ता आदरणीय गीतकारलाई यति भव्य सभ्य, भव्य र सभ्य भएपछि त्यो कार्यक्रम अभियसली अटोमेटिकली दिव्य पनि हुन्छ। दिव्यता ईश्वरको निकटताको अनुभव हो। र यस्तो प्रोग्राममा उहाँलाई सम्मान गर्न पाइयो। मदन सर, तपाईँ अमर, अमर साहित्यकार मदन ओझाको रूपमा अमर उहाँ एकदम अमर। धरणीधरले भन्नुभएको छ, साहित्यले जडपना सब दूर गर्छ, म झैँ छ मिठो ब पार्छ पिठो, तलाउँछ यो मनलाई छिटो। धरणीधरले 1924मा भन्नुभएको, आजभन्दा 101 वर्ष अगाडि लेख्नुभएको, अझै पनि जीवित छ। कम्प्युटर, सुपर कम्प्युटर जेसुकै निस्कोस्, साहित्य साहित्य, यसको कोही जवाब छैन, यसको कोही विकल्प छैन। अहिले सबै अनलाइन यसोमा छ सबैजना टक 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 टक, तर कलम चलाउने कलमै हुन्छ। विश्वनाथ प्रसाद तिवारीले एउटा कविता लेख्नु भएको छ, हिन्दीका प्रकाण्ड कवि उहाँले लेख्नु भएको छ। एकजना कविको मृत्यु भयो, उनलाई जलाइयो, सर्वाङ्ग अङ्ग उनको जल्यो, तर पटक्कै जल्न सकेन दाहिने हात, किनभने त्यो हातले कलम समाउँथ्यो, किनभने त्यो हातले कलम समाउँथ्यो। तपाईँले पनि कलम समाउनु भएको छ, कहिले पनि तपाईँ विस्मृत हुनुहुन्न। मदन ओझाको भौतिक देह, हामी प्रत्येकै भौतिक देह र अस्तित्व क्षणिक हो, तर त्यसलाई अमरत्व प्रदान गर्छ साहित्यले। साहित्यले जीवनको क्षणभङ्गुरतालाई अमरत्व प्रदान गर्छ। र उहाँले लेख्नुभएको हरेक कुरो आदरणीय, हरेक कुरो अनुकरणीय, हरेक कुरो पूजनीय। उहाँले लगभग लगभग 65 वर्ष लडाइँ गर्नुभयो। उहाँ बौला त हुनुहुन्न नि, उहाँ मेन्टल हुनुहुन्न, लेख्नुभयो, एक निष्ठ भएर लेख्नुभयो। अब त्यो एक निष्ठ भएर लेखेको कतिले पढे, कतिले च्यातेर फ्याँके, के गरे, तर अब हामी मदन ओझालाई खोज्न नागरी नै जानुपर्छ भन्ने छैन, सिलगढी नै आउनुपर्छ भन्ने छैन। अभिनन्दन बस, हामी मदन ओझासित भलाकुसारी गर्नु त्यहाँ जानुपर्छ, त्यहाँ भेटिन्छ। मदन ओझाले के कति उपलब्धि प्राप्त गरे त्यहाँ हेर्नुपर्छ। र यस्तो आधिकारिक अथेन्टिक पुस्तकको प्रकाशन, ग्रन्थको प्रकाशन, 716 पृष्ठको ग्रन्थ मैले त आजै देख्न पाएँ। अनि 135 जना चाहिँ उहाँलाई कहाँ पाउने, 135 जना कहाँ, त्यतिजनाले तपाईँको नाममा लेखेर चढाएको छ। यो अमूल्य कुरो होइन, यो कुनै मामुली कुरो होइन। हाम्रो जस्तो पछौटे समाजमा यस्तो कुरो हुँदैन। अमृता प्रितमले, सुमिता जैनले हिन्दीमा, पन्जाबीमा जे जस्तो लेख्यो त्योभन्दा माथि गर्नुभएको छ। तर हामीले तुलना गर्ने को हो, मूल्याङ्कन गर्ने को हो? मूल्याङ्कनका प्रविधिहरू छन्, तुलनाका परीक्षक चरण चरण छन्, यी सबको अध्ययन अध्येताहरू हो र हामीबाटै जन्मनुपर्छ। यहाँ एकजना सानो नानी, नातिनी जस्तो एउटा खवास नानी रहेछ, एकजना बहिनीको हो। उहाँलाई मैले सोधेँ, त्यो के छ त्यो किताबभित्र, तिम्रो के छ? मेरो यस्तो छ। मलाई बडो आनन्द लाग्यो। कमसेकम सानो एउटा विचारको बिरुवा चाहिँ तिनको मनमा लाउन सक्यो है। अब ती कति बाँच्छन्, उनले कति फैलाउँछ, त्यहाँ पुग्छ किताब। र तपाईँले जुन गर्नुभयो अद्भुत गर्नुभएको छ। त्यो बाहेक रह्यो मौलिक सिर्जना, हामीले त्यो पनि हेऱ्यौँ। हाम्रा अध्येताहरूले, हाम्रा विद्वान विदुषीहरूले राम्रा प्रकारले, उचित प्रकारले आफ्ना आफ्ना विचारहरू, आफ्ना आफ्ना अवधारणाहरू तपाईँले आर्जन गर्नुभएका तपाईँका साहित्यिक व्यक्तित्वका विविध पक्षहरू, पाटाहरू, प्रक्षेपहरूलाई केलाई जेलाई गरेर राखे। हामी खुसी भयौँ र त्यो खुसी हुँदाहुँदै मेरो 5 मिनट पनि अहिले सिद्धिन लाग्यो। तपाईँहरू भाषण सुनेर थाक्नु भएको छ, लखतरान हुनुहुन्छ, फेरि यसमा मैले थपनी मिठो लाउनु हुँदैन। कहाँ कहाँबाट मित्रहरू आउनुभयो, हतार साथ उहाँ जानुभयो, म माया लाग्यो उहाँलाई। हाम्रो उद्घोषिका सुमित्रालाई पनि म धन्यवाद भन्छु। उसको तागत बहुत खर्च भएको छ, शक्ति, उसको लङ्स चाहिँ कति त्यहाँ गर्नुभयो होला। र अझै मदन ओझा एउटा अध्ययन अनुसन्धानका विषय हुन्। उहाँका काव्य प्रवृत्तिमाथि अध्ययन गर्ने, प्रस्तुत गर्ने चिज ठाउँ होइन, ठाउँ अनुसार होइन। ठिकै हो, ब्लेडले दारी राम्रो काटिन्छ, तर ब्लेडले रुख काट्नु हुँदैन। बन्चरोले पनि त्यस्तै हो, रुख काटिन्छ, फेरि बन्चरोले ताछ्यो भने सबै जग्गा त्यस्तो पर्छ त्यो बेला परिस्थिति समय अनुकूल। र अश्वत्थामा हतो हता भने जस्तै हो, अर्ध सत्य बोल्नुपर्ने, काम चलाउको लागि मात्रै अँ हो बुझेँ भनिदिनु पर्ने त्यस्तो परिस्थिति छ। र कुनै न कुनै कोही न कोही त निस्केला। गीतकार मदन ओझा, कविका रूपमा मदन ओझा, प्रयोगवादी कविका रूपमा मदन ओझा, यी विविध पक्षमा अझै अनुसन्धान अध्ययन होला। संस्कृतिविद, शिक्षकका रूपमा, सामाजिक कार्यकर्ताका रूपमा व्यक्ति मदन ओझा, यस्ता विविध पक्षहरू छन्। पछि अनुसन्धान गर्ने चिजहरू हामी देख्छौँ। आजको समय हामीले सदुपयोग गऱ्यौँ, नष्ट गर्ने, नष्ट भन्ने पटेक्टै छ। यहाँ कोही नभएर यो टेबल चौकी मात्रै उहाँहरूलाई पनि यसै भनेको थिएँ, आदरणीय टेबल चौकीहरू तपाईँहरूलाई मेरो प्रणाम छ भनेको यसै भनेको, किनभने यो हो कुरा हो नि त। सत्य त जहाँ गए पनि सत्य हुन्छ। केही दिन छोपछाप गर्दैमा सत्य त असत्य हुँदैन। तपाईँले गर्नुभएको मलाई थाहा छ। आयामिक हुनु सुरु गर्नुभन्दा पहिला त मैले बुझिनँ, आयामिक हुनु त पछि भएर अन्त सबले मुछेर चाहिँ सबै गाजै गाजै माझै बनाइदियो। अघि नन्द हाकिमले राम्रो कुरा गर्दै हुनुहुन्थ्यो, उहाँलाई समयको अभाव भयो। अनि समयको अभाव यस कारण पनि भयो, कार्यपत्र ल्याउँछन् कतिले, यसो पढ्छन् फेरि एक्सटेन्ड गर्छ, फेरि त्यो कि चाहिँ फुटपाथमा हिँड्नु कि चाहिँ सडकमा हिँड्नु। समय सीमित छ, यात्रा छँदैछ, घरि फुटपाथमा घरि सडकमा, त्यसो गर्नु थालेपछि हुँदैन, यात्रै असफल। कसैले किन फुटपाथमा हिँड्स भन्दैन नि, मेरो त्यस्तै, कसैले किन मूल सडक हिँड्स त्यस्तै, दुवैमा चाहिँ हिँड्दैन। हाम्रा कार्यपत्र प्रस्तुता चाहिँ यता पनि हेर्छन् उता पनि, तर अन्तर्राष्ट्रिय तहमा यस्तो अमान्य हुन्छ। त्यो कार्यपत्र के खोज्छ, कि खोसिन्छ कार्यपत्र, कि चाहिँ माइक काटिदिन्छ। त्यो चाहिँ हाम्रा कार्यपत्र प्रस्तुताहरूले, वक्ताहरूले याद गर्नुपर्ने कुरो हो। र उहाँको कवितामाथि अब फल्ना ढिस्का त भन्दिनँ, एउटा राम्रो गहन सघन अध्ययन अनुसन्धानको आवश्यकता छ। कुनै पनि समय कुनै पनि ठाउँमा तपाईँ उपस्थित हुनुहुन्छ। ईश्वर बडोले गन्धको यो नानीको पाइला लेख्दा बुझ्यौँ भन्ने लेख्छन्, मदन ओझाले लेख्दा हामीले बुझ्यौँ न भन्ने छ। यस्तो ढोङ्गीहरू, यस्ता आडम्बरहरू, यो चाहिँ हामीलाई मन सही हुँदैन। अरू धेरै धेरै केही भन्नुपर्ने थियो, 5 मिनट मागिसक्यो। तपाईँहरूलाई शारीरिक मानसिक भोक, मानसिक क्षुधा अतिरिक्त भए पनि शारीरिक पनि ठुलो कुरो, त्यो भोक पनि लागिसकेको हुनसक्छ। हाम्रा सिनियर एल्डरली राइटर लोक थापा पहिलेदेखि बसिरहनु भएको छ, मतवाली, उहाँ आज सज्जन हुनुहुन्छ।
उहाँको विषयमा जान्नु हो भने उहाँको जुन चाहिँ किताब निस्केको छ त्यसमा जम्मै कुराहरू प्राय छन्, त्यसलाई हामीले राम्रोसँग अध्ययन गर्नुपर्छ। त्यसको प्रतिक्रिया पनि हुनुपर्छ। पाठक प्रतिक्रिया अत्यन्त आवश्यक छ। छैन, पाठक प्रतिक्रिया अत्यन्त आवश्यक छ। म देख्छु हाम्रो हिमालयन दर्पणतिर अनि हाम्रो प्रजाशक्तितिर त्यहाँ यो पाठक प्रतिक्रिया हामी पाउँदैनौँ, कम्ती पाउँछौँ। बुक रिभ्यू भन्ने त छँदै छैन। गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। हामी अरूभन्दाखेरि धेरै पछि छौँ यो विषयमा। त अहिले झन् यो मोबाइलले गर्दा झन् केटाकेटीले पढ्नु छोडे। र तपाईँहरूलाई एउटा म हाम्रो भाषाको विषयमा बताउन चाहन्छु। पेपर काट्दै गर्दा एउटा इक्जामिनरको मैले हेरेँ, अहिले भर्खरको कुरा है, त्यो नानीले के गरेको रहेछ भने नेपालीलाई रोमन लिपिमा लेखेको छ। अब यो के हो? आज हामी भाषाको कुरा गर्दैछौँ, त हाम्रो भाषा कहाँनिर पुग्यो? अब यो कसको जिम्मेवारी हो यो? बडा सोच्ने कुरा छ।
अनि जतिजना आउनुभएको छ साहित्यकारहरू, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र अघि एउटा गीत जुन चाहिँ प्रस्तुत भएको थियो, त्यो गीतको सङ्गीतकार चाहिँ थिए अम्बर योन्जन। जति वेदनाहरू मेरा भेटी आज छन्, यति सास फेर्नलाई पिर छन्, त्यो गीतको शब्द चाहिँ मेरो हो। अघि जुन चाहिँ भाइले गाउनुभएको थियो त्यो गीतको सङ्गीतकार चाहिँ अम्बर योन्जन। र यसमा यसरी सहयोग गर्नेमा मलाई मेरा परिवारले र मेरा ज्वाइँहरू, मेरो छोरीहरू सबैले सम्पूर्ण रूपमा मलाई सहयोग गर्नुभएको छ र यसरी तपाईँहरू आइदिनु भयो। यो मेरो निम्ति एउटा ऐतिहासिक दिनमा यो दिन भएको म ठान्छु र विशेष म भन्न चाहन्न, यति नै भनिकन म उहाँहरूबाट धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।